मान्छेले काम गरिरहँदा आम्दानी मात्रै हेर्ने होइन, स्वास्थ्य हेर्नुपर्छ। स्वास्थ्य बिनाको आम्दानी के गर्ने? त्यसकारण आम्दानी हेर्दा स्वास्थ्य प्राथमिकतामा राखेर हेर्नुपर्छ र उद्यमीहरूले, व्यवसायीहरूले काममा मजदुरलाई लगाउँदा उहिलेको जस्तो होइन, अब मजदुरको स्वास्थ्यलाई मध्यनजरमा राखेर अनि काम लगाउनुपर्छ। अस्वस्थ वातावरणमा होइन, स्वस्थ वातावरणमा प्रसन्न चित्त हुनका लागि सम्मानजनक ढङ्गले काम लगाउने, पुग्ने खालको स्यालेरीको प्रबन्ध, सामाजिक जीवन त चल्नु पर्यो, सामाजिक जीवन चल्ने गरेको स्यालेरी लेभल या इन्कम, इन्कम र खर्चका बीचमा बचतको स्थिति हरेक नागरिकको, यी कुराहरूको सन्तुलनबाट डेमोग्राफिक सन्तुलन ल्याउन सकिन्छ र उपयोगी जनसाङ्ख्यिक स्थिति मौजुद हुन्छ देशमा। यी चिजहरू हामीले गर्नुपर्ने छ। हामी विश्व मानव जातिका लागि कन्ट्रिब्युट गर्न सक्छौँ। हाम्रा शान्तिपक्षीय, मानवतावादी पक्षीय, मानव पक्षीय विचार र व्यवहारहरूले, क्रियाकलापहरूले विश्व मानव समुदाय त्यसमा सकारात्मक योगदान पुर्याउन सक्छ। आज पुर्याइराखेका छौँ, तर कसरी भन्दा युद्ध भइराखेका ठाउँमा नेपाल पिस किपिङ फोर्समा युएन अन्तर्गत जो पिस किपिङ फोर्स जान्छ त्यसमा फोर्स प्रोभाइड गर्ने कन्ट्रीमा नेपाल is the first. नेपालले कन्ट्रिब्युट गरेको छ, तर मान्छे बचाउने कुरामा, बीच बचाव गर्ने कुरामा कन्ट्रिब्युट गरेको छ। कुनै क्रिएटिभ कुरामा कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो। हामीले मान्छे बचाउने कुरामा, अब मान्छेबाट मान्छे बचाउने कुरामा त्यहीँका दुई पक्षीय मान्छेहरू, तिनका दाजुभाइहरू लडेर, तिनका दाजुभाइ दिदीबहिनीहरू लडेर तिनको समाजलाई बर्बाद पार्नबाट जोगाउने कुरामा पो हामी लाग्नु परिरहेको छ। योभन्दा क्रिएटिभ कुरामा लाग्न पाए कति राम्रो हुन्थ्यो। हाम्रो त्यो पपुलेसन, हामी त्यहाँ जान जरुरी छ, किनभनेदेखि हामी असंलग्न राष्ट्रका मान्छे हौँ, हामी न्युट्रल छौँ, न्युट्रालिटी मेन्टेन गर्छौँ, मेन्टेन गर्न सक्छौँ हामी। हाम्रो कस्तो छ भने शत्रु भनेपछि लड्न पनि सक्ने र न्युट्रालिटी मेन्टेन गर्ने, नलड्ने भनेपछि नलड्न पनि सक्ने, न्युट्रल भएर बस्न पनि सक्ने, निष्पक्ष भूमिका खेल्न पनि सक्ने। त्यसै कारण त हामी सानो देश भएर पनि विश्वसनीय छौँ। त्यसै कारण संयुक्त राष्ट्रसङ्घमा पिस किपर्स हाम्रो सङ्ख्या चाहिँ एक नम्बरमा छ विश्वमा। किन भन्दा हामी विश्वसनीय छौँ, सानो देश भएर, सानो सेना छ, सानो सेक्युरिटी शक्ति छ हाम्रो, तर पनि हामी किन पिस किपिङ फोर्समा नम्बर 1 छौँ भन्दाखेरि हाम्रो निष्पक्षता र हामी अप्ठ्यारा ठाउँहरूमा पनि गएर आफ्नो कर्तव्य पुरा गर्छौँ। तर हामीले त्यस कुरालाई प्रडक्टिभ काममा लगाउन पाएको भए, ती मान्छेहरूलाई हामीले एआईतिर लगाउन पाएको भए, साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर डेभलपमेन्टका वर्कमा त्यो जनशक्ति त्यतापट्टि मोटिभेट गर्न पाएको भए, त्यतापट्टि एजुकेट गर्न पाएको भए, त्यतापट्टि हामीले सदुपयोग गर्न पाएको भए हामीलाई पनि फाइदा हुन्थ्यो, विश्वलाई पनि फाइदा हुन्थ्यो। तर आजको वर्तमान रियालिटी के हो भने त्यसरी सम्पूर्ण मानव जाति मानवीय भावनाले एकअर्कामा स्नेह सद्भावका साथ यस विश्वलाई सुन्दर बनाउने र यसको भविष्य सुरक्षा गर्ने कुरामा लागिराखेको छैन, लाग्न सकिराखेको छैन। र विश्वका शक्ति राष्ट्रहरूले सोच्नुपर्ने विषय हो यो। वास्तवमा सुप्रिमेसी र डोमिनेसन, कन्ट्रोल अहङ्कारका उपज हुन्, स्वार्थका उपज हुन्। मित्रता, बन्धुत्व, सहअस्तित्व, सहकार्य, यी कुरा चाहिँ शालीनता, विनम्रता, मानवताका पक्षहरू, शान्तिका पक्षहरू र नेपाल सदैव शान्तिको पक्षमा छ। अब यस्तो देशमा हामी डेमोग्राफिक इस्युमा हामी कन्सियस हुनुपर्दछ कि हामी कस्तो, कुन साइजको पपुलेसन, कमसेकम जनसङ्ख्या वृद्धि दर माइनसमा जान दिनुहुन्न, नम्बर 1। नम्बर 2, स्वस्थ, दक्ष, सक्रिय, इमान्दार, निष्ठावान त्यस्तो जनशक्ति जसभित्र वसुधैव कुटुम्बकमको भावना छ, मानवतावादी भावना छ, त्यस्तो जनशक्ति, कर्मठ जनशक्ति।